नमस्कार हजुरहरू सबैजनालाई। हजुरहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, किनभने एसकेएम पार्टीका जति पनि हाम्रो कार्यकर्ताहरू, सोसियल मिडियामा काम गर्नुहुने अति आदरणीय मेरा भाइ बहिनीहरू अनि ओएसडी साहबहरू, चेयरम्यान साहबहरूले हो यसरी सबैजनाले आफ्नो सिक्किमको सम्माननीय मुख्यमन्त्रीमाथि, एसकेएम पार्टीका सम्माननीय अध्यक्षमाथि कसैले आरोप प्रत्यारोप लगाउँछ भने हामी एसकेएम पार्टीको कार्यकर्ता अनि आफूलाई जुन पोस्ट दिएको छ यो पोस्टलाई दुरुपयोग नगरिकन मुख्यमन्त्री महोदयलाई आरोप आउँदाखेरि चाहिँ मलाई बहुत खुसी लाग्यो। तपाईहरुले हो यसरी सबैजनाले पाटे पछ्यौँ जस्तो, हाइनाको गुण जस्तो सबैजना धुरिनु पर्नेछ, किनभने यस्ता पाजीलाई धुरिनु पर्ने त कुनै कुरा थिएन। यो गणेश राईको पार्टी भन्ने पाजी हो, यो केही पनि होइन। तर यिनीहरूले यसो ट्याब्लेट खाएर बोले कि ब्राउन सुगर खाएर बोलेका हुन् कि सेन्तेरेम खाएर बोलेका हुन् कि के बोलेको हो त्यो नेताले? नेताले भाषण त्यस्तो गर्छ? अनि उसका ती भतुवाहरूले के के बोल्दै थिए त्यहाँनिर? यसको विषयमा तपाईहरू सबैजनाले उत्तर दिनुभएको छ। र मेरा तर्फबाट पनि म हिजो र अस्तिको दिन दुई दिनै मेरो काम अलिकति व्यस्तता भएको कारणले गर्दा अति आदरणीय हाम्रो बर्मेक गेजिङको चेयरम्यान साहब हाम्रो शेखर सेवा सरसँग मेरो एउटा केही प्रोग्राम भएको कारणले गर्दा म हिजो भ्याइन। अनि मलाई उकुस मुकुस लागिराखेको थियो, हाम्रो साथीहरूले केही भन्छन् होला भनेको। साह्रो राम्रो राम्रो कुरा गरिदिनु भयो तपाईहरुले। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। र म अब मेरा कुरा अघि सार्ने अनुमति लिन चाहन्छु। र अब गणेश कुमार राई भन्ने व्यक्तिलाई त्यो मल्ली डाँडा केराबारीको मान्छे, यसले साह्रो फुटानी गर्यो। अब तिमी भन्ने कुरा मेरा मुखबाट आउँदैन यो मुलालाई। गणेश कुमार राईलाई अब सुनको चुरो होइन, फलामको चुरो लाग्दैछ। अब फलामको चुरो लाग्दैछ। गणेश राईको क्यालेन्डर तपाईहरुको घरमा यो गणेश राईका पार्टीका मान्छेले ल्याएर दिएको छ भने तपाईहरुको घरमा छोरी, बुहारी, भान्जी कोही सुत्केरी हुने छिन् भने त्यो क्यालेन्डर घरमा नराख्नु है बाबुआमा हो। यस्ता भ्रष्टाचारीको, यस्ता दुर्मुखा मान्छेको क्यालेन्डर घरमा राख्यो भने भोलि पर्सि तपाईहरुको नाति जन्मिँदा पनि त्यो गणेश राई जस्तै भ्रष्टाचारी जन्मिन्छ। हेर्नुहोस् है, भान्जी जन्मिन् भने, नातिनी जन्मिन् भने पनि त्यस्तै जन्मिन्छन्। र यो मान्छेको क्यालेन्डर घरमा नराख्नु, सुन्नुभयो होला। यो मान्छेको क्यालेन्डर घरमा नराख्नु है, कर काट्दैन नानी भोलि पर्सि त्यस्तै भ्रष्टाचारी जन्मिन्छ। कसरी भ्रष्टाचारी गर्यो यो म मुनि भन्दै भन्दै लान्छु। तपाईहरुलाई म एकछिन अल्मल्याउन चाहन्छु। गणेश राई अनि क्या पार्टीको पछि लाग्नुभन्दा, मैले उसका साथीहरूलाई भनिदिएको है, गणेश राईको पछि लाग्नुभन्दा, क्या पार्टीको पछि लाग्नुभन्दा एउटा काले कुकुरको पछि लाग्नु, त्यो कुकुरले गन्तव्यमा पुर्याउँछ, गणेश राईले पुर्याउँदैन। किनभने भाषण तपाईहरुले सुनिहाल्नुभयो, भाषण तपाईहरुले सुन्नुभयो। 10को, 12को, कलेजको नानीहरूले 28मा चाहिँ स्कुल ड्रप गर्नु अरे, 28मा चाहिँ स्कुल ड्रप गरेर उसलाई एक वर्ष सघाउनु अरे, अनि स्कुल ड्रप गर्दा केही पनि हुँदैन अरे। भन्नुको तात्पर्य चाहिँ के भन्न खोजेको, नानी पढाउ, एक दिनको महत्व हुन्छ, एक घण्टाको महत्व हुन्छ स्कुल पढ्ने नानीलाई भने यो मान्छेले भन्न के खोजेको हेर्नुहोस् त। यो मान्छेले गन्तव्यमा पुर्याउँछ? बरु यस्ता मान्छेका पछि लाग्नुभन्दा एउटा खैरे कुकुरको पछि लाग्यो भने त्यो मान्छेले नाकले सुँग्दै सुँग्दै गन्तव्यमा पुर्याउँछ। गणेश राईको पछि नलाग धेरै, मैले अस्ति पनि भनेको, पागलै बनाउँछन्। गणेश राईको पछि नलाग धेरै, पागलै बनाउँछन्, सप्रेको भन्दा बिग्रेको हेर्न साह्रै मन पराउँछन् भनेर चाहिँ मैले अस्ति भनेको थियो। यो कुरा यहाँ गएर मेल खायो। अनि गणेश राईलाई आफ्नै धोती सम्हाल्न बहुत गाह्रो र साह्रो परेको छ। अरूको धोती सम्हाल्नेवाला यिनले छैनन्, यिनले सम्हाल्दैनन्। र अनि एमपीसीएसको प्रेसिडेन्ट हुँदाखेरि एमपीसीएसमा घोटाला गरेको पैसाको हिसाब किताब र जवाफसम्म दिन नसकेर क्याप पार्टीका नाइके गणेश कुमार राई आइतबारको दिन आइतबारे कुराकानी हौ साथी हो, मल्लीको म साथीहरूलाई म भन्न चाहन्छु, मल्ली डाँडामा एउटा एमपिसिएसको प्रेसिडेन्ट गर्ने मान्छे छैन। मल्ली डाँडामा आजसम्म एमपिसिएसको प्रेसिडेन्ट गर्ने मान्छे कोही छैन। 2009 देखि गणेश राईले एमपिसिएसको प्रेसिडेन्ट गरेको अरे। 2009 देखि आज 2025-26 सम्म 17 वर्षसम्म हेर्नुहोस् त, 17 वर्षसम्म चाहिँ उही प्रेसिडेन्ट भइराखेको रहेछ। प्रेसिडेन्ट गर्ने लायकको मान्छे कोही छैन। उसलाई निकालेर गर्न अरूले कसैले सक्दैन। तपाईँहरूलाई भन्न चाहन्छु म, हेर्नुहोस्, 84 जना तपाईँहरूको 84 गरिसकेको रहेछ है, 84को पूजा गरिसकेको रहेछ। तपाईँहरूको छोराछोरी होला, भोलि पर्सि हेर्नुहोस्, मामलो मकिँदैन, दाम्लो मकिन्छ, मामलो मकिँदैन। तपाईँहरूका नाममा ब्याङ्कले छोड्नेवाला छैन। हेर्नुहोस्, तपाईँहरूको नाममा लोन निकालेर उसले घिचेको रहेछ। तपाईँहरूलाई कुनै दिन मल्लीमा टिन ठोक्छ है साथी हो, टिन ठोक्छ नि ब्याङ्कले। तपाईँहरू होसियार रहनुहोस्। हामी त भनिदिने मात्रै हो, हामी भनिदिने मात्रै हो। प्रमाण र प्रुफ तपाईँहरूसँग छ। तपाईँहरू राम्रोसँगले बोल्नुपर्ने छ यस विषयमा। अनि त्यहाँदेखि अर्को कुरा के भयो भन्नुहुन्छ भने, यो माथि देन्ताम निर्वाचन क्षेत्रको साङ्खुको माथि फारसमा बस्ने एउटा फारसेले, यो फारसेले के भन्दै थियो भन्नुहोस् त, सिक्किमका मुख्यमन्त्रीजी देशद्रोही अरे। हौ प्रकाश पराजुली फारसे, तिम्रोमा के प्रमाण छ? देशद्रोही भनेको के भनेको? अब केस लाग्ला है भाइ, अब केस लाग्ला, अलि होस गर्नु। तिमी फारसमा बसेर दुनियाँभर दुनियाँभर नबोल्नु। सिक्किमका मुख्यमन्त्री देशद्रोही भनेको चाहिँ के भनेको? म अरू जान्दिनँ, तिम्रो भाषण सबै मैले सुनेको छु, तर यही कुराको विषयमा म जाँदैछु आज। देशद्रोहीको कलङ्क आज सिक्किमको मुख्यमन्त्रीलाई लगाउनु भनेको आज एसकेएम पार्टीको कार्यकर्ताले मेरो कुरा राम्रोसँगले कान खोलेर सुन्नु होला। मुख्यमन्त्रीलाई देशद्रोही भनेको होइन, आज एसकेएम पार्टीलाई देशद्रोही भन्दैछ। अनि एसकेएम पार्टीका 32 जना विधायकहरूलाई देशद्रोहीको कलङ्क लाउँदैछ यो मान्छेले। 32 जना तपाईँहरू सिएलसी प्रेसिडेन्टलाई कलङ्क लाउँदैछ, हाम्रो ओएसडीहरूलाई कलङ्क लागेको हो, आज मुख्यमन्त्रीलाई कलङ्क लाउँदैछ यो मान्छेले भने देशद्रोही भनेको के हो र देशद्रोही कुन कारणले देशद्रोही भए सिक्किमका मुख्यमन्त्री? आज भारतमा सबैभन्दा 29 जना मुख्यमन्त्रीमा सबैभन्दा सर्वश्रेष्ठ मुख्यमन्त्रीको नाम आज इन्डिया टुडेले दिइराखेको छ भने तिमी त्यो माथि फारसमा बस्ने फारसेले के प्रमाणले दिन सक्छौ? यसको प्रमाण झट्टै देऊ प्रकाश पराजुली देऊ। क्या पार्टीका प्रवक्ता हो कि के वक्ता हो म जान्दिनँ। झट्टैभन्दा झट्टै तिमीले प्रमाण दिनु पर्यो, प्रमाण दिनु पर्यो। र हाम्रो पार्टीको मान्छेले पनि यो मान्छेसँग प्रमाण खोज्नु पर्यो, सिक्किमको मुख्यमन्त्री कसरी देशद्रोही भए? आज सालमा 51 जनालाई डाक्टर पढाउँदा देशद्रोही भयो मुख्यमन्त्री? 33 जनालाई बाहिर फरेन कन्ट्रीमा पढाउँदाखेरि आज देशद्रोही भयो सिक्किमको मुख्यमन्त्री? 17,51,000को घर 11,000लाई दिँदाखेरि देशद्रोही भयो सिक्किमको मुख्यमन्त्री? के प्रमाण छ तिमीहरू धोतीका जुम्राहरूसँग? देशद्रोहीको झट्टैभन्दा झट्टै यो प्रकाश पराजुलीले प्रमाण दिनु पर्यो। यहाँ झट्ट हेर्दाखेरि चाहिँ प्रकाश पराजुली आफै, हामीले झट्टै हेर्दाखेरि चाहिँ प्रकाश पराजुली आफै उग्रवादी जस्तो मान्छे छ, आतङ्कवादी उल्फा जस्तो मान्छे छ भने उसले के प्रमाणले चाहिँ आज सिक्किमको मुख्यमन्त्रीलाई देशद्रोहीको कलङ्क लाउँछ? आज उसको हुलिया हेरेको छ, उसको बोली सुनेको छ, यो तोतेले के भन्न खोजेको? प्रकाश पराजुली हेर्दैखेरि, उसको गालातिर हेर्दैखेरि ऊ उग्रवादी जस्तो मान्छे छ, आज सिक्किमको मुख्यमन्त्रीलाई दोष लगाउँछ? आज 28,000लाई रेगुलर गर्ने मुख्यमन्त्री, हिजो अस्ति मात्रै 156 जनालाई एसआई बनाउने मुख्यमन्त्री, त्योभन्दा अगाडि 39 जनालाई एसआई बनाउने मुख्यमन्त्री, सिक्किममा विभिन्न किसिमको कलेज खोलिदिने मुख्यमन्त्रीलाई आज देशद्रोहीको कलङ्क लाग्छ? तिमीले झट्टैभन्दा झट्टै प्रमाण दिनुपर्छ है भाइ, मैले राम्रोसँगले भन्दैछु। तिमी पनि बाहुन, म पनि बाहुन, अब बाहुन बाहुनको खेला हुन्छ यहाँ। के भन्न खोजेको प्रकाश पराजुलीले?
र त्यो धोती मुतुवा भन्नेलाई सोरेङको मान्छेले ठिक पार्नु, सुरल मुतुवा अरे मुख्यमन्त्री, त्यो तपाईँहरूले ठिक पार्नुपर्छ। यो मान्छेलाई हामी यो जवाब दिनु पर्यो, उसले झट्टैभन्दा झट्टै जवाब दिनु पर्यो। के कारणले सिक्किमको मुख्यमन्त्री देशद्रोही भए, यसमा तपाईँहरूले छोड्नु हुँदैन। अनि त्यो याङग्याङको बहिनीलाई त आज थानामा उभिएको मैले देखेँ, त्यसलाई 1 लाखको चेक चाहिएको रहेनछ भने किन थापी त्यसले चेक? किन थापी? उसलाई चाहिएकै थिएन रहेछ। यो क्याप पार्टीकी मान्छे हो भनेर मैले अस्ति पनि भनेको थियो। क्याप र एसडिएफको मान्छे नचिनिकन यसरी चेक दिएको कारणले गर्दा आज हामीले प्यारो गरेर राखेको मुख्यमन्त्रीमाथि कलङ्क लगाउँदैछ यो छौडाहरूले। यो कलङ्क हो सिक्किमको लागि। बाहिरको मान्छेले सुन्दा के भन्छ, 1 लाखको चेक आज यहाँ मान्छेलाई 5000 पैसा नपाएर कति साह्रो परिराखेको छ भने उसले तिर्नुपर्ने पर्ने थिएन, उसको बाँकी पनि खाएको थिएन, उसको ऋण पनि खाएको थिएन। उसले फास्टफुड गर्छु भनेर माग्दाखेरि दिएको पैसा हो। भरे गएर चाहिँ मैले होमस्टे गर्ने भनेर ढाँटी, वास्तवमा माथि कागजपत्र खोज्दाखेरि होइन रहेछ। यो विषयमा पनि अघि थुप्रैजना मेरा भाइहरूले बोलेको छ, तर सबैजना निस्किनुपर्छ मैदानमा। अब सबैजना निस्किनुपर्छ। र सिक्किमको मुख्यमन्त्रीमाथि विभिन्न किसिमको कुरा आउँछ भने एसकेएम पार्टीमाथि विभिन्न किसिमको कुरा आउँछ भने सिक्किमको युवाहरू अब कान ओछ्याएर बस्ने कुरो छैन, अब मुखमा मुला चेपेर बस्ने कोही पनि छैन। र एसकेएम पार्टीको कार्यकर्ताहरू हामी 14मा जस्तो थियौँ, 19मा जस्तो थियौँ, 18मा जस्तो थियौँ, अब हामी त्यस्तै हुनु हामीलाई परेको छ। तपाईँहरू सबैजना 14को जस्तो एसकेएम पार्टीको कार्यकर्ता भइदिनु म हजुरहरूलाई अनुमति लिन चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई हेप्दै छ यो मान्छेहरूले। हेर्नुहोस् त, त्यो तल त्यो पुलको मुनि, त्यो सुँगुरका खोर मुनि, त्यो पारिपट्टि सुँगुर गनाउनेको वारिपट्टि के के भनेर भाषण गरे यो मान्छेहरूले। सबै सिक्किमको मुख्यमन्त्रीको यिनीहरूले खैलो उतारेको छ भने यस्ता पापिष्टको हामीले पनि खैलो उतार्न सक्नुपर्छ भन्दै आजको निम्ति चाहिँ हजुरहरूसँग बिदा लिन चाहन्छु। जय सिक्किम, जय पीएस गोले साहब। पीएस गोलेको पछाडि जसले पनि नराम्रो नराम्रो शब्द बोल्छ भने तपाईँ हामी जस्तो युवाहरू अब चुप लागेर बस्नु हुने छैन।